नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। सिङ्गो काङ्ग्रेस लागेर खेदो खनेपछि सहकारी प्रकरणको छानबिन प्रक्रियामा तानिएका रासोपा सभापति रवि लामिछाने दोषी ठहर भएका छन्। गोर्खा मिडियामा सहकारीको रकम ल्याउन रविको भूमिका नदेखिएको भए पनि गैरकानुनी रूपले भित्रिएको त्यो रकम खर्च गरेको भन्दै रविमाथि एमालेका नेता सुर्य थापा सभापति रहेको समितिले कारबाहीको सिफारिस गरेको छ। रवि थुन्ने दाउमा संसदमा कुर्लने काङ्ग्रेस अनि पछिल्लो समय काङ्ग्रेसकै बोली बोल्न थालेका प्रधानमन्त्री ओलीकै योजना अनुसार प्रतिवेदन आइदिएपछि अहिले काङ्ग्रेस र एमाले झन निकै खुसी छन्। यता रविलाई भने कारबाहीको सिफारिस भएपछि सहकारी प्रकरणले नमज्जाले पिरोलेको छ। तथापि अहिले पनि उनले आफू निर्दोष साबित भएको दावी गर्न छाडेका छैनन्। आखिर के छ त रविलाई केन्द्रमा राखेर तयार भएको सुर्य थापाको प्रतिवेदनमा, अनि किन देशभरका धेरै सहकारी र तिनमा संलग्न अन्य व्यक्ति उप छानबिन हुँदा पनि रविलाई मात्र तारो बनाइयो त? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। छानबिन समितिले बुझायो सहकारी प्रकरणको प्रतिवेदन। गैरकानुनी रूपमा आएको पैसा रविले खर्च गरेको निष्कर्ष। रविमाथि कारबाहीको सिफारिस, निर्दोष रहेको रविको तर्क। प्रतिपक्षी हुँदा सिङ्गो पार्टी पंक्तिलाई नै जुरुक्क उचालेर लगातार संसद अवरुद्ध गर्ने नेपाली काङ्ग्रेसको दबावपछि बनेको सहकारी छानबिन समितिले प्रतिवेदन बुझाएको छ। जेठ 15 गते बनेको समितिले सहकारीको रकम अपचलन सम्बन्धी 3.5 महिनाको छानबिनपछि तयार पारेको प्रतिवेदन सोमबार प्रतिनिधि सभामा बुझाएको हो। सोमबारको बैठकमा समिति सभापति सुर्य थापाले समितिको अन्तिम प्रतिवेदन प्रस्तुत गरे। तत्कालीन गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछानेमाथि सहकारी ठगीको अनुसन्धान हुनुपर्छ भन्दै काङ्ग्रेसको दबावपछि बनेको समितिले सोमबार प्रतिवेदन बुझाएको हो। देशभरका सहकारीका प्रकरणमा धेरै सहकारी र व्यक्तिको नाम मुछिएको भए पनि रवि छानबिनको मुख्य तारो थिए। रविलाई नै केन्द्रमा राखेर छानबिन गर्न समिति बनाउँदा काङ्ग्रेसले निकै पापड बेलेको थियो। तर समितिले बुझाएको प्रतिवेदनले भने रविलाई काङ्ग्रेसले दावी गरे जस्तो दोषी ठहर गरेको छैन। तर सहकारीको पैसा गोर्खा मिडियामा आउँदा रविको संलग्नता नदेखिएको भए पनि खर्च गर्दा भने देखिएको भन्दै रविमाथि पनि कारबाही हुनुपर्ने समितिको निष्कर्ष छ। समितिले बुझाएको प्रतिवेदनमा भनिएको छ, सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। प्रतिवेदनमा सहकारीबाट ऋण लिँदा रविको कुनै संलग्नता नदेखिएको तर गोर्खा मिडियामा खर्च गर्ने क्रममा भने संलग्नता देखिएको उल्लेख छ। सहकारीबाट अपचलन गरिएको रकम खर्च गर्ने काम पनि दुरुपयोग हो भन्ने ठहर समितिले गरेको समिति सदस्यहरूको दावी छ।
रवि लामिछानेजीको सहकारीबाट गोर्खा मिडिया प्रणालीमा रकम ल्याउने प्रक्रियामा कुनै संलग्नता देखिया छैन। तर गोर्खा मिडिया नेटवर्क प्रणालीमा आइसकेपछि त्यहाँ खर्च गर्ने प्रक्रियामा उहाँको जिम्मेवारी देखिन्छ, उहाँको संलग्नता देखिन्छ र त्यो कानुन सङ्गत छ कि छैन भन्ने कुरा के गर्नु पर्यो, सम्बन्धित ऐन कानुनको माताहतमा छ र कानुनको पक्षमा गएर जाँचिनुपर्छ। त्यस कारणले गर्दा हेर्दा गैर कानुनी रकम प्रवाह हो सहकारीबाट गोर्खा मिडिया प्रणालीमा र गोर्खा मिडिया प्रणालीको प्रबन्ध निर्देशक भएको नाताले त्यहाँ मार्फत रविजीले खर्च गरेका कारणले यो पनि गैर कानुनी हो भन्ने हाम्रो ठहर छ।
रवि लामिछानेले आफ्नो कम्पनीमा पैसा हाल्यो, त्यसले गर्दाखेरि यो उहाँ चाहिँ तत्कालीन अवस्थामा गृहमन्त्री हुनुहुन्थ्यो। त्यो भएको भएर संसदले चाहिँ रवि लामिछानेले सहकारीबाट लगेको पैसा र त्यसको अपचलनबारे छानबिन हुनुपर्छ भनेर यो समिति बन्यो। तर यो समितिको निष्कर्ष के रह्यो भने सहकारीबाट कुनै पनि हिसाबले पैसा लाने क्रममा रवि लामिछानेको भूमिका देखिएन भनेर स्पष्ट रूपमा तोक्यो। त्यो कसको भूमिका देखियो त? मूलत सहकारी सञ्चालकहरू जीवी राई लगायत जो सहकारीका सञ्चालकहरू हुनुहुन्थ्यो उहाँहरूको सञ्चालनमा, निर्देशनमा, योजनामा पैसा गएको देखिन्छ। र स्पष्ट रूपमा जुन आधारमा यो समिति बनाइएको थियो त्यो आधार नै यो समितिको तथ्यले प्रमाणित गरेन र रवि लामिछानेले सहकारीबाट एक सुका पनि प्रत्यक्ष रूपमा लग्नु भएको भन्ने कुरा देखिएन। त्यसले गर्दाखेरि यो समितिले रवि लामिछानेको संलग्नता हुने प्रमाण भेटेन भनेर तोक्यो। अब दोस्रो कुरा, अब रवि लामी त्यो पैसा कहाँ गयो भन्दा त्यो पैसा चाहिँ गोर्खा मिडिया नेटवर्कमा गयो। गोर्खा मिडिया नेटवर्कमा गएको पैसा उहाँ स्वाभाविक रूपमा एमडी हुनुहुन्थ्यो। एमडीको रूपमा उहाँले चेक साइन गरेको कुरामा यदि कुनै कानुनी उत्तरदायित्व जन्मिन्छ भने त्यो उत्तरदायित्व वहन गर्नुपर्छ र त्यो वहन गर्ने कुराको काम कारबाही चाहिँ अगाडि बढाओ भन्ने कुरा चाहिँ हामीले भनेको।
यसरी समितिले गोर्खा मिडियाको सेयर सदस्य जीवी राई, कुमार रम्तेल, रवि र सञ्चालक छविलाल जोशी पनि जिम्मेवार रहेको उल्लेख गरेको छ। समितिले गोर्खा मिडियामा गएको 85 करोड सहकारीकै पैसा भएको उल्लेख गरेको छ। तर गोर्खा मिडियाको सेयर बिक्री किर्ते कागजका आधारमा गरिएको समितिको निष्कर्ष छ। प्रतिवेदनमा भनिएको छ, गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत कम्पनीहरूमा सेयर खरिद बिक्री गर्दा कानुन बमोजिम पेश हुने भुक्तानीका साधन र उपकरणहरू पूर्ण नभई किर्ते कागजकै आधारमा खरिद बिक्री भएको पाइएको हुँदा भुक्तानी प्रक्रिया पूर्ण भएको यकिन गरी र सो बमोजिमको कर समेत तिर्ने सम्बन्धमा बाध्यकारी प्रबन्ध गर्न र स्वेट सेयर सम्बन्धी कानुनी प्रबन्धबारे अध्ययन गरी आवश्यक र उपयुक्त प्रबन्ध गर्न सम्बन्ध निकायको ध्यानाकर्षण गराउन नेपाल सरकारलाई सिफारिस गर्ने। यस्तै समितिले प्रतिवेदनमा सहकारी कानुन विपरीत गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम प्रवाह गर्ने सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखरा, सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड बुटवल, स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेड काठमाडौँ, सहारा चितवन बहुउद्देश्य सहकारी संस्था लिमिटेड चितवन र सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेड वीरगञ्जका सञ्चालक एवं निर्णय प्रक्रियामा संलग्न सबैलाई कानुन बमोजिम कारबाहीका लागि सम्बन्धित निकायमा पठाउन नेपाल सरकारलाई सिफारिस गरेको उल्लेख गरेको छ। समितिले बुझाएको प्रतिवेदन विभिन्न तथ्यहरूका आधारमा सत्य खोज्ने प्रयासका साथ तयार भएको सभापति सुर्य थापाले दावी गरेका छन्। विभिन्न सहकारीको बचत रकम अपचलन भएको भन्दै सोको छानबिन गर्न 7 सदस्यीय समिति गठन भएको थियो, जसको पहिलो बैठक जेठ 22 गते बसेको थियो। प्रतिवेदन बुझाउँदै थापाले पार्टीभन्दा पनि माथि उठेर छानबिन गरेको दावी गरेका छन्। उनले छानबिन समितिमा रहेका 5 पार्टीहरू एकैतिर फर्किएर छानबिन गरिएको भन्दै यो प्रतिवेदन निष्पक्ष रहेको दावी गरेका हुन्। 40वटा सहकारीको वित्तीय विश्लेषण गरेको भन्दै उनले सरकारलाई सुझाव र थप छानबिनका लागि कारबाहीको सिफारिस गरिएको बताएका छन्। छानबिनका क्रममा नक्कली सम्बन्ध विच्छेद, नक्कली ऋणी, नक्कली धितो, नक्कली खाता, नक्कली खाता परीक्षण देखिएको र कानुन विपरीतको काम गरेर सहकारीको विश्वसनीयता कमजोर पार्ने काम भएको देखिएको थापाले बताएका छन्।
यहाँ विवाह फेक हुन्छन्, अंशबन्डा फेक छन्, पुनः विवाह पनि फेक गरिएका छन्, साधारण सभा फेक छन्, प्रतिवेदन फेक प्रस्तुत गरिन्छन्, सेयर सदस्य फेक बनाइन्छन्, ऋणी फेक छन्। त्यस्तै फेक ऋणी कायम गरेर हाम्रो मन मुटु र हृदयमा सम्मानित गायक रामकृष्ण ढकाल फेक ऋणीका रूपमा उहाँले चाहिँ प्रताडना खेपिरहनु भएको छ। मान्छेका आश्वासन फेक छन्, खाता फेक छन्, लेखा परीक्षण रिपोर्ट फेक छन्, वचन फेक छन् र कार्यप्रणाली फेक छन्। सहकारी होइन, सहकारी विपरीतका क्रियाकलाप छन्, कानुन विपरीत र इमान विपरीतका कार्य भइरहेका छन्। यस स्थितिको अन्त्य गरी सहकारी क्षेत्रलाई आम जनताको बीचमा विश्वसनीयता पुनः जागृत गरेर अघि बढाउन हामीले सतत कोसिस गरेका छौँ र समस्या समाधानको बाटो पहिलाउँदै आज विद्यमान अविश्वासको अँध्यारो छिचोलेर विश्वासको चिराग बाल्ने हिम्मत हामीले गरेका छौँ। प्रतिवेदन तयारीका क्रममा आफ्नो कार्यव्यवस्थाका बावजुद विशेष समितिको बैठकमै उपस्थित भई हामीलाई अमूल्य विचार तथा सरकारको तर्फबाट ठोस प्रतिबद्धतासहित मार्गदर्शन गर्नुभएकोमा, मन्तव्य दिनुभएकोमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति म समितिको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्दछु।
थापाले समितिले 66वटा बैठक गरेको र विभिन्न 451 जना व्यक्तिसँग सुझावमूलक जानकारी र अन्तर्क्रिया गरेको जानकारी दिएका छन्।
सहकारी ठगीको आरोपित 47 जना सहकारी सञ्चालक, गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालक तथा कर्मचारी समेत 3 जना र नियामक निकायका 5 जना गरी जम्मा 55 जनासँग सोधपुछ गरेको थापाको दावी छ। यस्तै फरार सूचीका 2 जनाको भनाइलाई पनि समेटेको उनले बताएका छन्। यसरी थापाले प्रतिनिधि सभामा प्रतिवेदन पेश गरेसँगै सभामुखले प्रतिवेदनको कार्यार्थ नेपाल सरकारलाई पठाउन सचिवालयलाई निर्देशन दिएका छन्। लामो छानबिनपछि समितिले 40वटा सहकारीबाट 87 अर्ब अपचलन भएको ठहर गर्दै प्रतिवेदन तयार गरेको छ भने सहकारी ठगीसँग सम्बन्धित विषयमा सरकारलाई सुझाव र कारबाही सिफारिस गरिएको छ। समितिले प्रतिवेदन बुझाएपछि रविले भने सहकारी ठगीमा आफ्नो संलग्नता नरहेको पुष्टि भएको दावी गरेका छन्। समितिले प्रतिवेदन बुझाएपछि संसद बाहिर निस्किएर रविले कम्पनीको एमडी भएकाले कर्मचारीलाई तलब आफू मार्फत जाने भए पनि लगानीको स्रोत हेर्ने अधिकारी आफ्नो नभएको भन्दै आफू निर्दोष रहेको बताएका छन्।
सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। कम्पनीमा आएको पैसा कम्पनीको एमडी भइसकेपछि कम्पनीका मान्छेहरूलाई अब त्यो कम्पनीमा अब विशेष गरेर मिडियामा काम गर्ने अन्य मान्छे साथीहरूदेखि लिएर पत्रकार साथीहरूलाई तलब दिनलाई अब तलब गोर्खा मिडियाले नदिए त अर्को मिडियाले दिने त होइन, त्यो त दिनै परिहाल्ला। त्यो आन्तरिक आइसकेपछि त्यहाँभित्र मैले अनियमितता गरेको भए त्यो ल्याउनमा मेरो भूमिका काहीँ पनि छैन भन्ने कुरा स्पष्ट भइहाल्यो। त्यो आएको कसो लगानीकर्ताले ल्याएको रकमको स्रोत हेर्ने अथोरिटी मलाई हुँदैन। लगानीकर्ताले कस्तो रकम ल्यायो, त्यो सही थियो गलत थियो, त्यो हेर्ने निकायहरू छन्, त्यो मलाई मेरो जानकारीमा हुने कुरा पनि भएन, होइन। त्यसले गर्दा आएको चिजलाई अब एमडीका रूपमा त्यहाँ आन्तरिक व्यवस्थामा त तलब पनि दिनु पर्ला, सबै चिज गर्नु पर्ला, भेन्डर्सलाई गर्नु पर्ला, त्यो त आन्तरिक प्रशासन त चलाउने त परिहाल्यो नि। तर मूल मुद्दा के थियो भने सहकारी ठगीमा मेरो संलग्नता, मलाई चाहिँ ठगकारी ठग भनेर प्रमाण गरियो। आज पनि यो मुद्दा रवि लामिछानेमा केन्द्रित गरेर ती लाखौँ सहकारी पीडितमाथि अन्याय होइन पाप गरिएको छ। त्यो पापको भारी कसले बोक्नुपर्ने हो त्यो मलाई थाहा छैन। तर आज विषय म हुनुपर्ने थिएन, आज यो माइक्रोफोन रवि लामिछानेमाथि धेरै हुनुपर्ने थिएन। आज यो चिजहरूको प्रतीक्षा त ती लाखौँ बचतकर्ताहरू गरिरहेका छन् जसको लगानी डुबेको छ, जसले विवाह गर्न पाएनन्, उपचार गर्न पाएनन्, पढाउन पाएनन् आफ्ना बालबालिकाहरूलाई, तिनीमाथि कति धेरै अन्याय गरियो। मैले त्यति बोल्न पाएँ, अवसर पाएँ। ती साथीहरू, ती परिवारहरू कतिलाई त लाग्दो यो अपचलन गर्ने मान्छेहरू चाहिँ ठग रहेछ भन्ने पनि लाग्दो। ती माथि कति अन्याय भयो होला। म त बोलौँ न, म माथि भएको चरित्र हत्या, म माथि भएका लान्छना, यो समय मलाई गृहमन्त्रीका रूपमा 2.5 महिनासम्म संसदमा अवरुद्ध, सडकमा टायर बाल्ने, यो पुतला जलाउने लगायतका यी यावत चिजहरू म त लडौँला, तर त्यसले के दियो त? मलाई विश्वास छ।
सहकारी संस्थामा बचत रकम दुरुपयोग सम्बन्धमा बनेको समितिले तयार पारेको प्रतिवेदनमा सबै सदस्यले हस्ताक्षर गरेका थिए। समिति सदस्यहरू सत्ता पक्षबाट काङ्ग्रेसबाट ईश्वरी देवी नेउपाने र दिलेन्द्र बडु, एमालेबाट सरिता भूषाल र सभापति सुर्य थापाले हस्ताक्षर गरेका छन्। यस्तै प्रतिपक्षबाट माओवादी केन्द्रका लेखनाथ दाहाल, रासोपाबाट शिशिर खनाल र राप्रपाबाट ध्रुवबहादुर प्रधानले पनि हस्ताक्षर गरेका थिए। प्रतिवेदनमा रविको नाम किटान गरेको भए पनि खनालले हस्ताक्षर गरे। रविले गोर्खा मिडियाबाट लिएको 15% सेयरलाई गैरकानुनी भएको हस्ताक्षर र ल्याप्चे पनि उनकै हुन सक्ने पनि प्रतिवेदनमा उल्लेख भएको छ। 3 महिना अवधि पाएको समितिले तोकिएको समयमा काम नसकेपछि 15 दिन थप समय पाएको थियो। 2080 फागुन तेस्रो साता रवि प्रचण्ड सरकारमा उपप्रधान तथा गृहमन्त्री भएपछि काङ्ग्रेसले सहकारीको मुद्दा उठाएको थियो। जीबी अध्यक्ष र रवि प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी र चितवनको सहारा लगायतका सहकारीबाट करिब 50,000 सर्वसाधारणले बचत गरेको कम्तीमा 95 करोड 81 लाख रुपैयाँ सारिएको थियो। त्यसमध्ये रवि प्रबन्धक निर्देशक भएको अवधिमा मात्रै 80 करोड 31 लाख रुपैयाँ गोर्खा मिडियामा गएको थियो। समितिले गोर्खा मिडियामा सहकारी मार्फत पैसा ल्याउने प्रक्रियाको जिम्मा जीबी राईले गरेको पाइएको पनि जनाएको छ। रवि कार्यरत रहेको 14 महिनाको समयमा गोर्खा मिडियामा 65 करोड खर्च भएको र त्यसमा रविले नै हस्ताक्षर गरेको उल्लेख छ। यसरी सतहमा आएपछि छानबिनमा पुगेको सहकारी प्रकरणको मुख्य तारो रवि बने पनि अन्य धेरै सहकारी र त्यसमा संलग्न व्यक्तिहरू मुछिएका छन्। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, सहकारी ठगी प्रकरणको छानबिन प्रतिवेदन संसदमा पुगेपछि अहिले रवि लामिछाने निकै तनावमा छन्। ग्यालेक्सी टेलिभिजनमा विभिन्न सहकारीबाट गैरकानुनी रूपमा ल्याएको रकम खर्च गरेको भन्दै एमाले नेता सुर्य थापा सभापति रहेको समितिले रविलाई दोषी ठहर गरेपछि रवि अहिले तनावमा छन्।
हुन त रविले अझै पनि आफू निर्दोष साबित भएको दावी गर्न छाडेका छैनन्, तर समितिको प्रतिवेदनले भने उनलाई दोषी ठहर गर्दै कारबाहीको सिफारिस गरेको छ। सहकारीको रकम टिभीमा ल्याउन रविको भूमिका नदेखिए पनि खर्च गरेकोमा भने उनी दोषी ठहर भए। यस्तोमा पूर्व बिजनेस पार्टनर जीबी राई फरार भएर कारबाहीबाट उम्किँदा रवि भने जीबीसँगको दोस्तीले कारबाहीको सिफारिसमा परेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि 2 वर्षदेखि लाइसेन्स छपाई बन्द हुँदा सवारी चालकले भोगेको शास्ति सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। घरबाट आफ्नो सवारी साधन लिएर सडकमा निस्किँदा चेकिङमा बसेका ट्राफिकले तपाईसँग सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स माग्न सक्छन्। त्यो बेला आफूले पनि फुत्त गोजीबाट लाइसेन्स निकालेर दिन पाइयो भने जरिमानाबाट बचिन्छ। तर नेपालीको दुर्भाग्य भनौँ भने जति शुल्क तिरेर तोकेको मापदण्ड अनुसार ट्रायल र लिखित पास गरेर पनि अहिले 30 लाखभन्दा बढी सवारी चालकको हातमा लाइसेन्स छैन। बरु पैसा तिरेको रसिदलाई लाइसेन्स मान्नु भन्दै यातायात कार्यालयले पठाउने गरेका छन्। यति मात्र होइन, यातायात कार्यालयको सेवा र भद्रगोल अवस्था पनि कहिल्यै सुधार हुन सकेको छैन। आखिर किन भद्रगोल हुन्छन् यातायात कार्यालय अनि किन 2 वर्षसम्म लाइसेन्स दिन सकेन सरकारले? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। अझै सुध्रिएन यातायात कार्यालयको सेवा। 2 वर्षदेखि लाइसेन्स छपाईको काम ठप्प। लाइसेन्सका नाममा नगदी रसिद बाँडिँदै। सरकारी कार्यालयमा एउटा कामका लागि दिनभर लाइनमा बस्नु अब नौलो विषय रहेन। अधिकांश सरकारी कार्यालयमा लाइन बिना काम नै हुँदैन। झन सवारी चालक अनुमति पत्र लिने यातायात कार्यालयहरूमा यो समस्या विकराल छ। यातायात कार्यालयहरूमा टोकनको सुविधा नहुँदा सेवाग्राहीहरू चाँडै पालो आउने मानसिकतामा बिहानै कार्यालय पुग्छन्, तर आफू पुग्नु अघिदेखि नै बसिरहेको लाइन देखेर सेवाग्राहीहरू आजित हुने गरेका छन्।
म अन्त पनि अब पासपोर्ट लिन जाँदा अन्त जाँदाखेरि चाहिँ गयो, सर्लक्क दियो लियो, एकदमै इजी प्रोसिड्युर छ। अब यहाँ लाइसेन्स लिन आयो, हेर्दैमा भिड, अब त्यो एकदमै मान्छे हटाएर बलको निसाफ गर्दै भित्र छिरेर त्यो लिनुपर्छ। त्यो हेर्दैखेरि त्यहाँ लिन जानै मन लाग्दैन। एउटा कुरा त त्यो किन त्यहाँ टोकन सिस्टम पनि नबनाएको, त्यो सजिलो वितरण पनि किन नगरेको थाहा भएन। अर्को कुरा स्मार्ट लाइसेन्स भनेको छ, के भनेको छ, तर अब त्यो कहिले दिने के दिने, अब मेरो ठ्याक्कै यही डेटमा आउँदाखेरि म आउँछ भन्ने पनि मलाई अब त्यो अब कति कहिले डिले भयो भन्छ, फेरि कहिले कुन दिन बिदा हुन्छ अरे, कुन दिन के हुन्छ अरे, त्यस्तै अब टोकन सिस्टम पनि छैन। समग्रमा अलिकति निराश हुने बाटो देखिन्छ अटोमेटिकली नै। त्यो फर्स्ट स्टेप त यो लिने मेथडै मलाई ठिक लागेन, एकदमै ठेलमठेल जो अगाडि फर्स्टमा पुगेर आफूले भनौँ अनि खोजेको खोजे त्यो लाइब्रेरीमा बुक खोजेको जसरी लाइब्रेरीमा बरु बुक खोज्दा छिटो भेटाइन्छ होला, यहाँ लाइसेन्स खोज्दाखेरि ढिलो भेटाइन्छ होइन। कुन दिन चाहिँ लिन आउने त, एकै दिन यहाँ 200 जना मान्छे लिन आउने हो कि एकै दिन 100 जना आउने हो कि, उहाँहरू अब के तरिकामा बाँड्नुहुन्छ थाहा छैन। त्यो पनि अलिकति सहज भयो भने इजी हुन्थ्यो जस्तो लाग्छ।
सेवाग्राहीका चापका कारण देशभरका यातायात कार्यालयहरू सधैँ भद्रगोल हुन्छ। त्यसमाथि टोकनको व्यवस्था नहुँदा तछाड मछाड गर्दै सेवाग्राही लाइनमा बस्नुपर्ने बाध्यता छ। हरेक कामका लागि लाइन बस्नै पर्ने समस्याका कारण बायोमेट्रिक गर्न यातायात जाने सेवाग्राहीले आफ्नो एक दिन माया मारेर लाइनमै बस्नुपर्ने हुन्छ। तर कार्यालयले आफ्नो समयको मूल्याङ्कन नगर्दा सेवाग्राहीहरू निराश बन्दै फर्किन्छन्।
यहाँ त अब एकदमै अस्तव्यस्त छ, भिडभाड होइन, मान्छेको समयको मूल्याङ्कन भएको छैन, एकदमै धेरै अन्यल हुन्छ यहाँ छिरेपछि कता जाने के गर्ने। लाइन अहिले पनि देखिरहनु भएको छ, यत्रो लाइन छ, अब कसले कहाँबाट लिने के गर्ने केही थाहा छैन। नेपाल साँच्चै नै सिस्टममा कुनै पनि कुरा हिँडिरहेको छैन। सरकारी कार्यालयहरूमा त कि टेबल मुनिबाट घोसै दिनुपर्छ, नभएदेखि त साधारण जनताले एकदमै धेरै दुःख पाइरहेको हुन्छ। त्यसको एउटा ज्वलन्त उदाहरण यातायात कार्यालय पनि हो। सेवाग्राहीलाई सेवा दिनुभन्दा पनि घुस माग्ने हिसाबले विशेष गरी यातायात कार्यालय, चाहे तपाईँ एकान्त कुनामा गाडी पास गर्नको लागि जानुहोस्, चाहे तपाईँ लाइसेन्सको लागि आउनुहोस्, तपाईँको कुनै पनि कुरा सिस्टमभन्दा बाहिर छ भनेपछि पैसा नखुवाइकन केही पनि हुँदैन। यो चेन्ज हुनैपर्छ।
सवारी चालकले लाइसेन्सको फर्म भर्दादेखि प्राप्त गर्दासम्म झन्झट बेहोर्नुपर्छ। सुरुमा लाइसेन्सको बायोमेट्रिक गर्नका लागि सेवाग्राही घन्टौं लाइन बसेर पुरा दिन खर्चिनुपर्छ। यति मात्र होइन, जसोतसो लाइसेन्सको राजस्व तिरे पनि 6 महिनामा स्मार्ट लाइसेन्स पाउने आश्वासन दिएर 2 वर्षसम्म लाइसेन्स नदिई यातायातले सेवाग्राही झुलाउँदै आएको छ।
आएकै छैन, आएकै छैन भनेर फर्काइदिइरहनु भएको थियो। बिचमा फेरि यो लाइसेन्स हरायो भन्ने कुरा पनि आएको थियो, के रहेछ भनेर छुट्टीमा आएको बेलामा चाहिँ आफै गएर बुझौँ भनेर आएको, धन्न आएको रहेछ। सिस्टममा आउनुहुन्न होइन, अब एउटा सरकारले चाहिँ एउटा सिस्टम बनाइदिन्छ, त्यो सिस्टममा हिँड्नुहुन्न। अब यहाँ सरकारहरू पनि बेला बेलामा चेन्ज भइरहेको छ, एउटा पोलिसी आउँछ, त्यो पोलिसी कार्यान्वयन हुन नपाउँदै अर्को नयाँ पोलिसी आउँछ, त्यस कारणले पनि अलिक ढिला सुस्ती भएको कि जस्तो लाग्छ है मलाई।
हामी त देश विदेश जानेले काम गर्ने हो। बाइद यो पेपर हरायो हामीले कसलाई समात्ने ल भन्नु? होइन, 19 महिना भइसक्यो अझ पनि। म यहाँ 3 चोटि आइसकेको 19 महिना थिएँ त, असम्म आएको छैन भनेपछि यो त गभर्मेन्ट नभइकन यो राज्यकै कमजोरी हो नि त। राज्यले ध्यान दिनु पर्ने यस्तो कुरामा। सवारी लाइसेन्स भनेको, नागरिकता भनेको त एउटा इम्पोर्टेन्ट पनि एउटा डकुमेन्ट हो नि त तपाईँ हाम्रो, होइन? कुनैको गरिखाने एउटा साधन पनि हो। म चाहिँ यसको लागि राज्यको ध्यान जाओस् भन्न चाहन्छु। हामीले चाहिँ सानो कुरामा गल्ती गर्दा पनि दुनियाँ उ गरेर हामीले चाहिँ जरिवाना गरिन्छ भनेदेखि तपाईँको नयाँ लाइसेन्स बनाउन नेपाल सरकार सक्दैन 15 दिन 20 दिन हाम्रो देशको स्थितिले गर्दाखेरि 1 महिनासम्म ठिकै थियो। तपाईँको जब कि बनिसक्यो एउटा आइडी कार्ड रिन्यू गर्नलाई 2 वर्ष 3 वर्ष अथवा 20 महिना पनि आउँदैन भने त राज्यको कमजोरी हो नि। तपाईँको राज्यले ध्यान दिनु पर्यो नि। त्यही राज्य नै हामी जनताको लागि भनेर काम गर्छ भने यत्रो यत्रो सङ्घ संस्था, यत्रो कार्यालय, यातायात कार्यालय भनेर खडा गर्छ, उनीहरूले ध्यान दिनु पर्यो नि, होइन र?
यसरी यातायात कार्यालयको सेवा सुधारतर्फ सरकारले ध्यान दिन नसक्दा सेवाग्राहीले शास्ति खेप्नु परेको छ। स्मार्ट लाइसेन्सका लागि गरिने बायोमेट्रिकदेखि स्मार्ट लाइसेन्स प्राप्तिसम्म सेवाग्राही थुप्रै झन्झट बेहोर्छन्। यति मात्र होइन, सेवाग्राहीले लाइसेन्स हात पार्न 2 वर्षभन्दा बढी कुर्नुपर्छ। यस्तोमा अधिकांश सेवाग्राही यातायातको सेवाप्रति आक्रोशित छन्।
स्मार्ट लाइसेन्स गुगलमा हेऱ्यो आएछ, यहाँ लिन आएको छैन, बानेश्वर जा भन्छ। हेर्नुहोस् है यहाँ अब बानेश्वर जानुपर्ने, उहाँ चाहिँ आएको छ र यहाँ चाहिँ आएको छैन भनेपछि त दोहोरो झन्झट भयो मलाई त। यता आयो भनेर उसमा हेरेँ मैले, त्यो हामी सर्च गरेर हेर्छौँ नि, त्यसमा चाहिँ आएछ, यहाँ चाहिँ आएको छैन अरे, फेरि बानेश्वरमा आएको छ अरे यातायात विभागमा। जान्न, अब यतिकै चल्छ।
लास्ट इयर मेमा दिएको, लिन आएको, अहिले आएकै रहन्छ। सबैको त्यही हो, अफिस गएर पनि अफिसको टाइममा आएर लिन आउनुपर्छ होइन। अब स्याटरडे एक दिन छुट्टी हुन्छ नि त प्रायः हाम्रो, स्याटरडे छुट्टी हुँदा यहाँ अफिस बन्द हुन्छ। त्यो पनि अब हुन त कागज पनि चलाइरहेको छ अहिले, फेरि त्यो के हुनुहुन्छ अनलाइन पनि चल्छ भनेर भन्न त भनेछ। सुविधा त्यो एउटा दिएको छ दिन चाहिँ, तर ट्राफिकहरू मान्ने नमान्ने कुरामा चाहिँ अलिक गाह्रै छ हाम्रोमा। गर्न नसक्ने काम त केही छैन होइन, सरकारले चाहेको खण्डमा त अब गर्न सकिन्छ। यो चाहिँ अब नगरेकै भन्नु पऱ्यो नि, अब के भन्ने, अब लापरवाही त नभनौँ होइन, सरकारले गरिरहनु कोसिस त गर्नु भयो होला, तर अब भइरहेको छैन।
सम्बन्धित मान्छेहरूले यसमा चाहिँ विशेष ध्यान नदिएर नै हो होइन। त्यो त तपाईँको चाहिँ एकदम महत्त्वपूर्ण कुरो हो नि, महत्त्वपूर्ण त होइन कुरो हो। यसलाई चाहिँ अब सम्बन्धित के अरे कार्यालयले सम्बन्धित उसले चाहिँ यसलाई के अरे समाधान गर्नुको लागि होइन यहाँ चाहिँ के अरे काम गर्नु पर्यो। अब हामी त धाएको धाइ छ अहिलेसम्म आएको छैन, उहाँहरूको पनि त्यहाँहरूको ल।
यो 19 महिना भयो मेरो।
5 वर्षसम्म आउँदैन क्या, अब अर्को रिन्यू गर्ने बेला अब अहिले कतिको आयो भने त अझै 7 महिनासम्म अगाडिको त आएकै छैन त। 7 महिनाको अगाडिको नआउँदाखेरि त अब त्यो बानेश्वरबाटै पठाएको छैन भन्नु। यत्रो दैनिक यतिको मान्छेहरू आउँछन्, यतिको यो भिडभाड हुने ठाउँमा यो त सरकारले ध्यान दिनुपर्ने कुरा हो। त्यस्तै।
हुन त यातायात व्यवस्था विभागले सेवाग्राहीलाई सहज सेवा प्रदान गर्न नै स्मार्ट लाइसेन्स दिन खोजेको थियो, तर यसको व्यवस्थापनमा चुकेपछि अहिले स्मार्ट लाइसेन्स वितरण विभागका लागि टाउको दुखाइको विषय बनेको छ। पछिल्ला 2 वर्ष यता अति आवश्यक परेका र भनसुन नगर्ने अधिकांश सेवाग्राहीले अझैसम्म स्मार्ट लाइसेन्स पाएका छैनन्। सन् 2022 अक्टोबरदेखि हालसम्म लिखित तथा ट्रायल परीक्षा पास गरी बसेका तथा नवीकरणका लागि फारम भरेका करिब 32 लाख सेवाग्राही स्मार्ट लाइसेन्सको पर्खाइमा छन्। उनीहरू अहिले पनि कागजी रसिदको भरमा सवारी गुडाइरहेका छन्। अब त झन सरकारले नै सेवाग्राहीलाई स्मार्ट लाइसेन्स उपलब्ध गराउन नसकेपछि त्यही रसिदलाई अपडेट गरेर लाइसेन्सका रूपमा प्रयोग गराउने तयारी समेत थालेको छ।
आम सेवाग्राहीलाई चाहिँ बाटोमा हिँड्दाखेरि चाहिँ अलिकति सहज रूपमा उहाँहरूलाई चाहिँ एक्सेस होस् अथवा ट्राफिक व्यवस्थापनको दौरानमा जुन ट्राफिक प्रहरीबाट भनौँ न सवारी चालक अनुमति पत्र खोजिन्छ जुन स्वाभाविक पनि हो, त्यसलाई चाहिँ अब अहिले यो कार्डलाई चाहिँ नियमित रूपमा छाप्न नसकेको अवस्थामा के गर्ने विकल्प के हुन सक्छन् भन्ने हिसाबले चाहिँ नेपाल राष्ट्रिय परिचय पत्रसँग यसको आबद्धता गरिएको छ, जुन एउटा एग्रिमेन्ट नै भइसकेको छ यातायात व्यवस्था विभाग र एनआइडीसँग सम्झौता भएर केही आवश्यक पर्ने डिभाइसहरू र सफ्टवेयर चाहिँ सफ्टवेयर बनाउने कुराहरूमा चाहिँ एनआइडीले सहयोग गर्छ भने विभागले आफ्नो लाइसेन्सको जुन सफ्टवेयर छ, EDL software छ, त्यसमा एक्सेस दिने कुराहरूमा हामीले API उपलब्ध गराइसकेका छौँ। र बाटोमा चेक जाँच गर्नको लागि चाहिँ चाहिने आवश्यक डिभाइसहरू जुन एउटा स्मार्ट मोबाइल भनौँ न, अरूभन्दा पनि मोबाइलमा त्यो सफ्टवेयरहरूलाई चाहिँ भनौँ न डाउनलोड गरेर अथवा त्यसमा व्यवस्थित गरेर त्यो मोबाइलबाट चेक गर्ने गरी एउटा डिभाइसहरू उपलब्ध गराउने कुराहरू चाहिँ प्रदेश सरकारसँग पनि अनुरोध गरेका छौँ। स्थानीय तहहरूले पनि हामी सहयोग गर्छौँ भन्ने खालको कमिटमेन्ट गर्नुभएको छ। अब चाहिँ सम्बन्धित तत्त प्रदेशले चाहिँ आफ्नो प्रदेशभित्रको कार्डहरूलाई चाहिँ बरु स्मार्ट कार्डै नभइकन क्युआर कार्डको सहितको एउटा कार्डहरू दिन सक्यौँ भने, किनभने सामान्यतया 4-5 वर्ष ड्युरेबिलिटी त जुनसुकै कार्डको पनि हुन्छ, अब त्यति त्यो खालको हामीसँग कार्ड भइदियो भने र विदेश जाने हकमा विभागले तत्काललाई उपलब्ध गराउँछ होइन, तर अरू आफ्नो प्रदेशभित्रको सवारी चालक अनुमति पत्र चाहिँ प्रदेशभित्रबाटै छापिदियो भने चाहिँ अलिकति यो जुन 20-21 लाखको हाराहारीमा अब हाम्रो बाँकी छ भनिरहेछौँ होइन, र यो खरिद प्रक्रिया पनि विगत लामो समयदेखि विभागले गर्न सकिरहेको अवस्था छैन, त्यो कुरा पनि अलिकति सहज हुन्थ्यो भन्ने हिसाबले अब कोशीबाटै सुरुवात गर्ने गरी एकजना इन्जिनियरलाई चाहिँ हामीले जिम्मेवारीसहित त्यहाँ खटाइसकेका छौँ। र कोशी प्रदेश पनि भनौँ न यसमा निकट भविष्यमै उसले एउटा आफ्नो सिस्टम बनाएर छपाई कार्य चाहिँ आफ्नो प्रदेशभित्रको कार्ड चाहिँ छपाई कार्य त्यहाँबाट सुरुवात गर्ने र त्योबाट क्रमशः अब भनौँ न अरू अरू प्रदेशले पनि चालु आर्थिक वर्षमा चाहिँ बजेट पनि विनियोजन गरिसक्नु भएको छ त्यो प्रिन्टर खरिदको लागि, कार्ड खरिदको लागि, र त्यो मुताबिक चाहिँ अन्त अन्त पनि यो क्रमशः छपाई आफ्नो प्रदेशबाटै सुरुवात भइसके पछाडि जुन यो लाइसेन्स भनेर हाहाकार मचिया अवस्था छ त्यो चाहिँ कन्ट्रोल हुन्छ।
विभागले साथै प्रादेशिक कार्यालयहरूले प्रिन्टर खरिद गरी लाइसेन्स छाप्ने तथा वितरण गर्ने निर्णय गरेको छ। तर केन्द्र सरकारले नै लाइसेन्स वितरण प्रभावकारी बनाउन नसकेको बेला प्रदेशबाट छपाई तथा वितरण व्यवस्थित हुनेमा आशंका छ। यता विज्ञहरूले ब्याङ्कले चिप जडित एटिएम कार्ड 3 दिनभित्र उपलब्ध गराउन सक्ने तर सरकारले वर्षौंसम्म पनि नसक्नुलाई अचम्म मान्दै आएका छन्। उनीहरू निजी क्षेत्रलाई कार्ड छपाईको जिम्मा दिई त्यसको नियमन सरकारले गरेमा मात्र लाइसेन्स वितरणको भद्रगोल अन्त्य हुने सुझाव दिन्छन्।
राष्ट्रिय परिचय पत्रलाई नै चाहिँ लाइसेन्सको रूपमा प्रयोग हुने भन्छौँ। फेरि आजको जस्तो चाहिँ जस्तै अहिले पनि 32 लाख लाइसेन्स चाहिँ इस्यु गर्न नसकेको अवस्था जस्तै फेरि त्यो अवस्था चाहिँ आउनु भएन। र अब यो बहाना गर्ने त्यो बहाना गरेर चाहिँ यस्तो ढिलाइ गर्न पनि हुँदैन, किनभने ड्राइभरको लाइसेन्स भनेको चाहिँ एउटा सुरक्षासँग पनि जोडिएको चाहिँ विषय हो होइन। अब मलाई अचम्म के लाग्छ भन्दा जस्तै तपाईँ अहिले ब्याङ्कमा गएर खाता खोल्नुभयो भने चाहिँ 3 दिनभित्र तपाईँलाई चाहिँ यस्तै खालको स्मार्ट कार्ड दिन्छ। अब तर हाम्रो चाहिँ लाइसेन्स चाहिँ वर्षौँ दिनसम्म पनि दिन नसक्ने चाहिँ यो किन हो, यो अचम्मको चाहिँ एउटा कुरो छ होइन। र अर्को कुरा मलाई लाग्छ कि हामीले चाहिँ राज्य क्षेत्रले निजी क्षेत्रसँग चाहिँ सहकार्य गर्नै पर्छ। एउटा स्ट्यान्डर्ड तोकेर निजी क्षेत्र मार्फत चाहिँ यो कार्डको छपाई कार्य गर्दाखेरि पनि एकदमै उचित हुन्छ। अब राज्यले नियमन गर्ने र यो छपाईको काम चाहिँ निजी क्षेत्र मार्फत गर्दाखेरि पनि एकदमै उत्तम हुने म देख्छु। र सबै काम फेरि राज्यले गर्छु भनेर सोचिरहँदाखेरि पनि अब सधैँ सबैतिर चाहिँ भद्रगोल हुने जुन हाम्रो देशको स्थिति छ यसलाई चाहिँ अन्त्य गर्नै पर्छ।
यसरी यातायात विभागले लाइसेन्स छपाईमा ढिलासुस्ती मात्र होइन, 2 वर्षदेखि कार्ड नै छाप्न बन्द गरेको छ। त्यसमाथि अहिले देशैभरिका यातायात कार्यालयमा ढिलासुस्ती व्याप्त छ। अझ लामो लाइनको समस्या त बयान गरी साध्य छैन। तसर्थ सेवाग्राहीलाई दुःख दिने नियत छाडेर सरकारले सेवा सहज बनाउन चासो दिन आवश्यक छ। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटाको रिपोर्ट। हो, 2 वर्षदेखि सरकारले लाइसेन्स छपाईको काम बन्द गरेको छ, जसका कारण 30 लाख भन्दा बढी सेवाग्राहीको हातमा लाइसेन्सका नाममा पैसा तिरेको कागजी रसिद मात्रै छ। अहिले विदेश जाने बाहेकले अरूले लाइसेन्स लिन पाएका छैनन्, जसका कारण त्यही पैसा तिरेको रसिदलाई लाइसेन्स मानेर सवारी चालकहरू सडकमा सवारी साधन चलाइरहेका छन्। यति मात्र होइन, देशभरका यातायात कार्यालयहरूको सेवा पनि अझैसम्म सुधार हुन सकेको छैन। सामान्य काम गराउन एक दिन माया मारेर यातायातको सेवा लिन सेवाग्राहीले समय मिलाउँछन्, तर त्यो एक दिनमा पनि यातायातले सेवा दिन सक्दैन। यो सरकारको निकम्मापन बाहेक अरू के होला र? हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।